बिदाई गर्ने प्रचलन छ, विगतदेखिको प्रचलन हो यो। त्यही क्रममा चाहिँ आज चाहिँ हामीले बिदाई हुँदैछ। अनि साधुहरूलाई हामीले क्याटेगोरी छुट्याएका छौँ, कुन किसिमको साधु हो त्यही अनुसार दक्षिणा बिदाई खर्च र त्यो साधुहरूको क्याटेगोरी चाहिँ यहाँ छुट्याएको छ, म भन्छु। यो सभापति अखडाका संरक्षकलाई चाहिँ हामीले एक किसिमको क्याटेगोरी छुट्याएका छौँ। महन्त सेक्रेटरी, श्री महन्त थानापति, रमता पचङ्का श्री महन्त, यसलाई एउटा क्याटेगोरी। थानापति, सेक्रेटरी, श्री दिगम्बर मण्डल, श्री महन्त र अष्टकौशल महन्त, यसलाई एउटा क्याटेगोरी छ। जमातीय महन्त, कोठारी, भण्डारी, पुजारी, कारोबारी, यसको एउटा चाहिँ क्याटेगोरी छ। नागाबाबा, महन्त, अब सुतानी, यसलाई एउटा छ। अवधूत आधा सन्यास भन्छ त्यसलाई एउटा। अनि महापुरुष र ब्रह्मचारी, भेषधारी र मगन्ती नारायण भन्ने मतलब चाहिँ अब यो भेषधारीसम्म चाहिँ हाम्रो बाबाहरू भए। अब मगन्ती नारायण भन्ने त अब यहाँ शिवरात्रिको दिन आउने, अब यहाँबाट बिदाई लिन चाहनेलाई हामी अलिकति थोरै दक्षिणा स्वरूप चाहिँ उनीहरूलाई पनि हामी दिन्छौँ। त्यस्तो क्याटेगोरी छुट्याएको छ। यो 9000देखि लिएर 200देखि लिएर 9000सम्म छ। यो गुठी संस्थानले हो यो शिवरात्रिको चाहिँ हामीले बाबाहरूलाई सम्पूर्ण चाहिँ खानपान व्यवस्थादेखि लिएर सबै चाहिँ धुनी, खानपान र दक्षिणा विगतदेखि हाम्रो परम्परा हो। यो परम्परा हामीले गर्नुपर्छ। हामीले चाहिँ दक्षिणा पनि दिएर बिदाई पनि गर्नुपर्छ। अब अहिले पशुपति क्षेत्र विकास कोष चाहिँ यहाँ अहिले भएको भए हुनाले उहाँहरूले पनि गुठीलाई दिएको आधा रकम हामी पनि दिन्छौँ दक्षिणा स्वरूप भनेर चाहिँ उहाँहरूले पनि दिन थाल्नु भएको छ। खानपान व्यवस्था गर्ने र धुनीको व्यवस्था गर्ने र बिदाई गर्ने त्यो पूर्ण जिम्मेवारी चाहिँ गुठी संस्थानको हो र गुठी संस्थानले त्यो निर्वाह गर्दै आएको छ। गुठी संस्थान।